एडगर एलन पोको एउटा कथा छ, the oval portrait. एकदमै छोटो छ, तर पढेपछि यसको असर लामो समयसम्म रहन्छ।
हो नि।
आज हामीसँग यही कथाको केही अंश र त्यसको एउटा विश्लेषणात्मक ब्रिफिङ छ। र हाम्रो आजको यो गहिरो खोजीको विषय हो कला, जीवन र पागलपन बीचको त्यो खतरनाक सम्बन्ध जुन यो कथाको भनौँ न मुटुमा धड्किरहेको छ।
एकदम।
एउटा कुरा सोचौँ न, के कुनै कला के रे यति शक्तिशाली हुन सक्छ कि त्यसले जीवनलाई नै निल्न सकोस्? के सृजना गर्ने प्रक्रिया विनाशकारी पनि हुन सक्छ? पोको कथाले हामीलाई यही डरलाग्दो सम्भावनाको अन्ध्यारो कुनामा लैजान्छ।
हो।
ल, सुरु गरौँ लेखकबाटै। एडगर एलन पो, 19औं शताब्दीका एक अमेरिकी लेखक। उनका कथाहरू पढ्दा सधैँ एउटा अनौठो, रहस्यमय र कहिलेकाहीँ त डरलाग्दो संसारमा पुगे जस्तो हुन्छ।
ठ्याक्कै।
उनलाई आधुनिक जासुसी कथाको पिता पनि भनिन्छ, तर उनको कलमले अन्ध्यारो र मनोवैज्ञानिक त्रासलाई जति सुन्दर तरिकाले उतारेको छ, त्यो त अद्वितीय छ।
हो, र यो कथाको प्रकाशन इतिहासले नै यसको रहस्यको एउटा सानो झलक दिन्छ।
हो?
रोचक कुरा के छ भने यो कथा सुरुमा जब सन् 1842मा छापिएको थियो नि, यसको नाम लाइफ इन डेथ थियो।
लाइफ इन डेथ, अर्थात् मृत्युमा जीवन।
हो, पछि मात्रै यसलाई छोटो बनाएर the oval portrait नाम दिइयो।
ए।
त्यो पहिलो शीर्षक आफैमा एउटा विरोधाभास हो र पुरै कथा त्यही विरोधाभासमा आधारित छ। एउटाको जीवन अर्कोको मृत्युमा कसरी निहित हुन सक्छ?
वाह, शीर्षकले नै कति धेरै भन्छ है। अब कथाको परिवेशमा प्रवेश गरौँ न त।
हुन्छ।
कथा सुरु हुन्छ एक गम्भीर घाइते कथावाचक र उनका सेवक पेड्रोसँग। उनीहरू इटलीको एपेनिन पर्वतको कुनै सुनसान ठाउँमा एउटा विशाल तर वर्षौंदेखि परित्यक्त महलमा आश्रय लिन पुग्छन्।
र त्यो महल सामान्य छैन। स्रोतले त्यसलाई भव्यता र उदासीको मिश्रण भनेर वर्णन गरेको छ।
भव्यता र उदासी।
हो, यो गोथिक साहित्यको एउटा क्लासिक विशेषता हो, जहाँ सुन्दरता र क्षय सँगसँगै पाइन्छ। त्यो महल आफैमा एउटा पात्र जस्तो छ।
जस्तो।
जसले विगतको गौरव र वर्तमानको उजाडपन दुवै बोकेको छ। र यो परिवेशले पछि आउने युवतीको कथाको लागि एउटा शक्तिशाली पृष्ठभूमि तयार गर्छ।
त्यो रोचक छ। के यसको मतलब त्यो महल आफैमा एउटा प्रतीक हो जसले युवतीको भित्री अवस्थालाई ऐना देखाइरहेको छ, बाहिरबाट भव्य तर भित्रभित्रै रित्तिँदै गएको?
ठ्याक्कै। त्यो महल युवतीको सुन्दरता र उनको बिस्तारै क्षय हुँदै गएको जीवनको प्रतीक हो। कथा अगाडि बढ्दै जाँदा त्यो महलको उदासी र युवतीको नियति बीचको सम्बन्ध अझ स्पष्ट हुँदै जान्छ।
त्यही महलको एउटा कोठामा मध्यरातमा कथावाचक जागा रहन्छन्। उनले आफ्नो ओछ्यान नजिकै रहेको एउटा ठूलो के अरे धेरै हाँगा भएको मैनबत्ती दानीलाई अलिकति सार्छन्। त्यसको प्रकाश कोठाको एउटा अन्ध्यारो कुनामा पर्छ र त्यहाँ
त्यहाँ उनले पहिले नदेखेको एउटा चित्र देख्छन्।
हो।
र त्यो चित्र देख्ने बित्तिकै उनी स्तब्ध हुन्छन्।
किन? के थियो त्यस्तो त्यो चित्रमा?
त्यो भर्खरै वयस्क हुन लागेकी एउटी युवतीको अण्डाकार फ्रेममा कैद गरिएको चित्र थियो। तर कथावाचकलाई चित्रको कलात्मकता वा युवतीको सुन्दरताले भन्दा पनि अर्कै कुराले हल्लाइदिन्छ। त्यो हो चित्रको पूर्ण जीवन्तता।
पूर्ण जीवन्तता मतलब यति रियल कि जीवितै जस्तो?
हो, जीवितै जस्तो। एकछिन त उनलाई त्यो कुनै जीवित मानिस नै हो कि भन्ने भ्रम हुन्छ। उनी आँखा बन्द गर्छन् र फेरि खोल्छन्, यो भ्रम हो कि यथार्थ भनेर पक्का गर्न।
त्यो चित्र यति जीवन्त हुनुको पछाडि कुनै रहस्य त पक्कै थियो होला।
अवश्य।
के रहेछ त्यसको कथा?
हो, र कथावाचकलाई पनि त्यही जिज्ञासाले सताउँछ। उनले ओछ्यानमा एउटा सानो किताब भेटाउँछन् जसमा महलका कलाकृतिहरूको इतिहास लेखिएको हुन्छ।
ए।
र त्यही किताबमा उनले त्यो अण्डाकार चित्रको पछाडिको दर्दनाक कथा पढ्न थाल्छन्। यसरी हामी कथाभित्रको अर्को कथामा प्रवेश गर्छौं।
कथाभित्रको कथा। र यो कथामा दुई मुख्य पात्र छन्। एक असाधारण सुन्दरी युवती जो जीवन र हाँसोले भरिएकी थिइन् र अर्का उनका श्रीमान, एक प्रतिभाशाली चित्रकार।
जो आफ्नो कलाप्रति पागलपनको हदसम्म समर्पित थिए।
हो, स्रोतले भन्छ, चित्रकारको लागि उसको कला नै उसको पहिलो दुलही थियो।
र यहीँबाट द्वन्द्व सुरु हुन्छ।
कसरी?
युवतीले आफ्नो श्रीमानको कलालाई आफ्नो सबैभन्दा ठूलो प्रतिद्वन्द्वीको रूपमा देख्थिन्।
प्रतिद्वन्द्वी नै?
हो नि, किनभने त्यही कला थियो जसले उनको श्रीमानको समय, ध्यान र सायद माया पनि खोसिरहेको थियो। तर नै उनी यति नम्र र आज्ञाकारी थिइन् कि जब उनका श्रीमानले उनको चित्र बनाउने इच्छा व्यक्त गरे, उनले खुसी साथ स्वीकार गरिन्।
तर त्यो स्वीकृति नै उनको लागि अभिशाप बन्न पुग्यो, होइन त?
हो, त्यहीबाट त कथाको दुखद मोड सुरु हुन्छ। उनीहरू महलको एउटा अग्लो र अँध्यारो कोठामा पसे, जहाँ हप्तौंसम्म चित्र बनाउने काम चल्यो।
र चित्रकार आफ्नो कलामा यति डुबे कि उनले आफ्नो अगाडि बसिरहेकी जीवित सास फेरिरहेकी पत्नीलाई बिर्सिए।
बिर्सिए मात्र होइन, देख्दै देखेनन्। उनको ध्यान केवल क्यानभास र रङहरूमा थियो।
यो त कस्तो हो?
यो कुनै सामान्य समर्पण थिएन। यो एक प्रकारको पागलपन थियो। उनी आफ्नी श्रीमतीको अनुहारमा हेर्थे, तर उनलाई देख्दैनन्थे।
ए।
उनी केवल रङ, प्रकाश र छाया देख्थे। उनले आफ्नी श्रीमतीको स्वास्थ्य दिन प्रतिदिन बिग्रदै गएको, उनको हाँसो हराउँदै गएको र उनको अनुहार पहेँलो हुँदै गएको यादै गरेनन्।
उनी आफ्नो कलाको संसारमा यति हराएका थिए कि बाहिरी संसारको वास्तविकतासँग उनको कुनै सम्बन्ध नै रहेन।
ठ्याक्कै।
यो कथा पढ्दा मलाई एउटा प्रश्नले सधैँ सताउँछ। के चित्रकार साँच्चै खलनायक हो वा ऊ पनि आफ्नो कलाको जोशको शिकार भएको एक दुखी पात्र हो? उसको दृष्टिकोणबाट हेर्दा के देखिन्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। पोले कथालाई यसरी लेखेका छन् कि हामी चित्रकारलाई सिधै घृणा गर्न सक्दैनौँ। ऊ दुष्ट होइन, ऊ केवल पागलपनको हदसम्म भावुक छ।
ऊ आफ्नो कलालाई पूर्ण बनाउन चाहन्छ।
हो, तर यहाँनिर कथाले एउटा डरलाग्दो दार्शनिक प्रश्न उठाउँछ। पूर्णताको मूल्य के हो? सतही रूपमा हेर्दा यो कला र जीवनको कथा हो।
तर गहिरिएर हेर्दा?
गहिरिएर सोच्ने हो भने यो पूर्णताप्रतिको हाम्रो आधुनिक जुनुनको कथा हो। जसरी आज हामी सामाजिक सञ्जालमा आफ्नो पर्फेक्ट छवि बनाउन वास्तविक जीवनका क्षणहरू गुमाइरहेका हुन्छौँ।
हो नि, त्यो त छ।
त्यो चित्रकारले पनि आफ्नो कलालाई पर्फेक्ट बनाउन जीवित सम्बन्धलाई नै बेवास्ता गरिरहेको थियो। एक हिसाबले पोले 19औं शताब्दीमै आजको डिजिटल इल्युजनको भविष्यवाणी गरेका थिए भन्न सकिन्छ।
सुन्दै पनि जिउ सिरिङ्ग हुने। अर्थात् हरेक पटक चित्रकारले ब्रस चलाउँदा उसले आफ्नी श्रीमतीको जीवनबाट एक अंश चोरेर क्यानभासमा पोतिरहेको थियो।
हो।
यो त कला होइन, लगभग कालो जादु जस्तै भयो नि।
हो, र स्रोतमा एउटा वाक्य छ जसले यो कालो जादुलाई शाब्दिक रूपमै प्रस्तुत गर्छ। त्यहाँ लेखिएको छ, "The tints which he spread upon the canvas were drawn from the cheeks of her who sat beside him."
एकछिन, यसको अर्थ के हो?
यसको अर्थ हो, चित्रकारले क्यानभासमा प्रयोग गरेका रङहरू आफ्नी पत्नीको गालाबाटै छिचिएका थिए।
साँच्चै?
हो, यो केवल एक अलङ्कारिक वर्णन होइन, यो जीवनको शाब्दिक र अलौकिक हस्तान्तरणको सङ्केत हो। हरेक ब्रसको स्ट्रोकले चित्रमा जीवन थप्दै थियो र युवतीबाट जीवन खोस्दै थियो।
मतलब कलाले जीवनको नक्कल मात्र गरिरहेको थिएन?
त्यसलाई सोसिरहेको थियो।
यो प्रक्रिया सुन्दा नै डरलाग्दो छ। यसको अन्त्य पक्कै पनि सुखद भएन होला, होइन त?
सुखदभन्दा धेरै परको कुरा भयो। हप्तौंपछि जब चित्र लगभग पूरा भयो, केवल मुखमा एउटा अन्तिम रङ पोत्न र आँखामा एउटा चमक दिन बाँकी थियो। स्रोतले वर्णन गर्छ कि त्यसबेला युवतीको आत्मा दियोको ज्वाला झैँ अन्तिम पटक झिलिक गर्यो।
उनको जीवनको अन्तिम ऊर्जा।
सायद त्यही थियो।
चित्रकारले त्यो अन्तिम ब्रस चलाए। आफ्नो सिर्जनालाई हेरेर उनी एकछिनको लागि स्तब्ध भए र त्यसपछि आफ्नो कलाको उन्मादमा उनी चिच्याए, यो त साँच्चै जीवन नै रहेछ।
उनले क्यानभासमा जीवन त देखे, तर जब उनले आफ्नो प्रेरणाको स्रोत आफ्नी पत्नीतिर हेरे, उनको उन्माद क्षणभरमै त्रासले चिस्यो।
तर के भयो?
उनको अनुहार काप्यो, पहेँलो भयो र उनी डरले भरिए। उनी मरिसकेकी थिइन्।
ए।
जुन क्षणमा कलाले पूर्णता र जीवन पायो, त्यही क्षणमा त्यो जीवनको स्रोत समाप्त भयो। चित्रमा जीवन भरियो, तर त्यो जीवन चोरी गरिएको थियो।
कस्तो भयानक अन्त्य! कलाको सृजनाले नै जीवनको विनाश गर्यो। त्यसो भए यो कथाले हामीलाई के भन्न खोजिरहेको छ? यसको गहिरो अर्थ के हो?
यसका धेरै तह छन्।
पहिलो र स्पष्ट तह त कला र जीवन बीचको सम्बन्ध नै हो। कलाले जीवनको नक्कल गर्छ, तर पोज यसलाई एक कदम अगाडि बढाएर भन्छन्, कलाले जीवनलाई खान पनि सक्छ। तर अर्को महत्त्वपूर्ण विषयवस्तु भनेको कलाकारको पागलपन र उसको आत्मकेन्द्रित स्वभाव हो। आफ्नो कलालाई पूर्णता दिने धुनमा उसले मानवीय सम्बन्ध, माया र जिम्मेवारीलाई पूर्ण रूपमा बिर्सिदिन्छ।
र मलाई लाग्छ यसमा सौन्दर्यको विनाशको विषय पनि जोडिएको छ। युवतीको असाधारण सौन्दर्य नै उनको लागि श्राप बन्यो।
कसरी?
यदि उनी त्यति सुन्दर नभइदिएको भए सायद चित्रकारलाई उनको चित्र बनाउने त्यस्तो तीव्र इच्छा जाग्ने थिएन र उनको ज्यान बच्न सक्थ्यो।
हो।
उनको सौन्दर्यले नै उनलाई एउटा वस्तुमा परिणत गर्यो, जसलाई क्यानभासमा कैद गर्नु नै चित्रकारको एकमात्र लक्ष्य बन्यो।
एकदम सही। युवतीको कुनै नाम छैन कथामा। उनी केवल the maiden र the bride हुन्।
ए, हो नि।
उनको पहिचान उनको सौन्दर्य र चित्रकारसँगको सम्बन्धमा सीमित छ। चित्रकारले उनलाई एक व्यक्तिको रूपमा होइन, आफ्नो कलाको लागि एक सुन्दर वस्तुको रूपमा मात्र हेर्छ। र कथामा प्रयोग भएका प्रतीकहरूले पनि यसको अर्थलाई गहिरो बनाउँछन्।
जस्तै कि त्यो अन्ध्यारो कोठा?
हो, त्यो अन्ध्यारो अग्लो कोठा। त्यो युवतीको कैदको प्रतीक हो, जहाँ उनको जीवनको प्रकाश बिस्तारै निप्दै जान्छ।
र चित्र आफै नि।
र त्यो अण्डाकार चित्र आफैमा एउटा शक्तिशाली प्रतीक हो। अण्डाले जीवनको सुरुवातलाई जनाउँछ, तर यहाँ त्यो अण्डाकार फ्रेमले जीवनलाई कैद गर्ने, त्यसलाई सीमित गर्ने र अन्ततः त्यसलाई समाप्त गर्ने काम गरिरहेको छ।
आजको छलफललाई हेर्दा the oval portrait केवल एउटा डरलाग्दो कथा मात्र होइन। यो त कला, सृजना र मानवीय सम्बन्धको अन्ध्यारो पक्षमा गरिएको एउटा गहिरो टिप्पणी हो। यसले देखाउँछ कि कसरी कुनै पनि कुराप्रतिको अत्यधिक मोहले हामीलाई अन्धो बनाउन सक्छ र जीवनकै मूल्य चुकाउन बाध्य बनाउन सक्छ।
स्रोतमा उल्लेखित एउटा तुलना यहाँ निकै सान्दर्भिक छ।
कुन तुलना?
जसरी एउटा मैनबत्तीले आफू जलेर आफूलाई समाप्त पारेर अरूलाई उज्यालो दिन्छ, त्यसरी नै कलाकारकी श्रीमतीले आफ्नो जीवन कलाकारको कला अर्थात् त्यो चित्रलाई जीवन्त बनाउन बलिदान दिइन्। उनको मृत्यु नै त्यो चित्रको जन्म थियो।
वाह!
यो कथाले हामी सबैको लागि एउटा गहिरो प्रश्न छोडेर जान्छ।
के प्रश्न?
हामी सबै आफ्नो जीवनमा कुनै न कुनै कुरालाई पूर्ण बनाउने प्रयासमा छौँ, चाहे त्यो हाम्रो काम होस्, हाम्रो सम्बन्ध होस् वा कुनै व्यक्तिगत लक्ष्य। तर त्यो पूर्णताको खोजीमा हामी कस्ता मानवीय मूल्यहरू र सम्बन्धहरूलाई बेवास्ता गरिरहेका छौँ?
र
र के त्यो पूर्णताको मूल्य कहिलेकाहीँ यति धेरै महँगो हुन सक्छ कि त्यसले आफ्नो अर्थ नै गुमाओस्?